हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा विशेष गरेर कालपुरुषको एउटा यस्तो राशिको पालो छ जुन एउटा जलीय राशि, जल तत्त्व राशि अन्तर्गतमा पर्ने र चर अन्तर्गतमा पर्ने। चर राशि भनेको एउटा खरो स्वभाव, चुलबुले स्वभाव, अस्थिर विचारधारा। कर्क राशि तपाईँको कालपुरुषको एउटा चौथो राशि भनेको कर्कट राशि पर्दछ। त मेरा प्यारा प्यारा आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, आज तपाईँको पालो छ कर्कट राशिको। र कर्कट राशिको सिम्बल के हो? कर्कट राशिलाई यति बेला म एउटा यस्तो टपिकमा बोल्न जाँदैछु, यस्तो विषयमा भिडियो बनाउँदैछु जुन शुक्र अस्त भनेर तपाईँले धेरैतिर भिडियो हेर्नुभयो होला। शुक्र भनेको के हो, शुक्र अस्त भनेको के हो, शुक्र कसका छोरा थिए, शुक्रका गुण व्यापार लक्षण कस्ता हुन्छन्, कर्क राशिवालालाई शुक्रको सम्बन्ध कस्तो बन्दछ र यो महिनामा विशेष गरेर यो महिना भन्दा भन्दा पनि यति बेला तपाईँको जुन पुसको 5 गतेदेखि लिएर 28 गतेसम्म शुक्र तपाईँको राशिदेखि छैटौँ स्थानमा रहनेछन् र त्यसपछि गएर तपाईँको 29देखि लिएर फेरि माघको 22 गतेसम्म शुक्र दशम भनेको यो दशौँ राशि भनेको मकर शनिको घरमा सप्तम स्थानमा तपाईँको राशिबाट सातौँ स्थानमा रहनेछन्। यी दुईटा स्थानमा रहँदै गर्दा यिनीहरूले तपाईँलाई 12औँ स्थान र लग्न स्थानलाई पनि हेर्ने गर्दछन्। यहाँ यहाँ हेर्दा, यहाँ यहाँ बस्दा कस्तो प्रभाव पर्नेवाला छ, कुन कुन कुरामा तपाईँ सावधानी अपनाउनु पर्ने हुन्छ र विशेष गरेर यी सबै कुरा भन्नुभन्दा पहिला यो अन्त्यमा मैले तपाईँलाई राशिफलको बारेमा पनि बताउनेछु, तर योभन्दा पहिला थोरै जानकारी तपाईँलाई मैले शुक्र अस्तको बारेमा पनि बताउन चाहेँ। र शुक्र भन्ने बित्तिकै यति बेला तपाईँको मङ्सिर 27 गते अस्त भइसकेका छन्। मङ्सिरको 27 गते तपाईँको शनिबार पूर्वबाट शुक्रदेव अस्त भइसकेका छन्, त्यो पनि 12:25 मिनटमा। र अब यो माघको 15 गते उदाउनेछन्, त्यो पनि पश्चिमबाट, र रातिको 25:29 भनिएको छ। भन्न खोजेको रातिको 1:30 बजे यहाँ शुक्रको उदय हुनेछ माघको 15 गते। यो मङ्सिर 27 देखि माघको 15 को बिचमा यो पुस महिना पुरै पर्यो, स्वस्थानी व्रत यसैमा सुरुवात पर्यो। के गर्ने के नगर्ने भन्ने कुरा आउँछ। पहिलो पटक तपाईँले स्वस्थानी व्रत लिन खोज्नु भएको छ, पहिलो पटक स्वस्थानी व्रत राख्ने विचारमा हुनुहुन्थ्यो भने यस वर्षको तपाईँले क्यान्सल गर्नुपर्ने हुन्छ। यो वर्ष तपाईँले सुरुवात गर्न मिल्दैन, किनकि बृहस्पति र शुक्रको उदय अस्तलाई अत्यन्तै महत्त्वपूर्ण दिने परम्परा हाम्रो शास्त्रमा उल्लेखहरू बताइएको छ। यदि तपाईँले धर्मशास्त्रलाई मान्नुहुन्छ भने कतिपय अवस्थामा अहिलेका आधुनिक युवा भनिने ज्योतिषीहरूले पनि, कुनै पण्डितहरूले पनि कतिपय ठाउँमा बाटो फुकाउँदै फुकाउँदै गरेको पनि देख्न पाइएको छ। यो सबैले देश काल भेष परिस्थिति हेरेर त्यही अनुसारको निर्णय, त्यही अनुसारको तपाईँले परिवेश पनि लिनुपर्ने हुन्छ। तर सकभर यदि सम्भव छ, मिल्छ भने शास्त्र उल्लङ्घन नगर्नुहोला र नगरेको राम्रो हुन्छ। नयाँ तीर्थ व्रत यात्राहरू पनि नगर्नुहोला। कुनै पनि कुप तलाउ, पहिला पहिला तलाउहरू खनिन्थ्यो, अहिले त यस्तो जमाना गइसक्यो। तर पनि घरमा कसैले सेफ्टी ट्याङ्की बनाउँदै हुनुहोला, कसैले गृह निर्माण गर्दै हुनुहोला, यस्ता नयाँ नयाँ गृह निर्माण नगर्नुहोला। कुनै पनि यस्ता पूजा पाठ व्रत उत्सवहरू विवाहहरू या ठुला ठुला लघुरुद्री यस्ता ठुल्ठुला पूजाहरू पनि तपाईँले गर्नु मिल्दैन। र कोही नयाँ तपाईँले यात्रा गर्न या नयाँ ठुलो विशेष यात्रा अथवा विशेष तीर्थ यात्रा गर्न पनि सकभर कहिले नगएको नयाँ तीर्थमा पनि नजानु भनिएको छ। र जति पनि शुक्रसित सम्बन्धित हुनुहुन्छ, शुक्र भन्ने बित्तिकै तपाईँको शरीरमा एउटा गुप्ताङ्गसित सम्बन्धित कामकला विषय भोग विलास इन्द्रिय सुखसित सम्बन्धित विषयवस्तुमा शुक्रको अधिकार रहन्छ। छालाको र शरीरमा ओज तेज कलासित सम्बन्धित गायन सङ्गीत विद्या चित्रकार पेन्टिङ फेसन ब्युटी पार्लर दुधको डेरी सेता चिजहरू चामलको व्यापार मिश्री गुड शङ्ख दुध दही घिउ मही दही यस्ता चिजहरूसित सम्बन्धित, फुलसित सम्बन्धित, सुगन्धितसित सम्बन्धित कुनै पनि लग्जरिज र लग्जरिज खालका हाइलाइटका हाई क्वालिटीका यस्ता चिजहरू व्यापारमा, गाडीको सोरुम, रेस्टुरेन्ट, ठुला ठुला रेस्टुरेन्टहरू, 5 स्टार 3 स्टार होटल रेस्टुरेन्टहरू र विशेष गरेर तपाईँले कुनै यस्ता सेता घोडा, श्वेत पुष्प, श्वेत धातु, सेतो चन्दन या सेता वस्तु कुनै पनि यस्ता सेता कलरसित सम्बन्धित पेन्टिङ, इत्र, अगरबत्ती उद्योग, ब्युटी पार्लर, म्यारेज ब्युरो यस्ता यस्ता क्षेत्रमा तपाईँ जोडिनु भएको छ। यस्तो यस्तो काम गर्दै हुनुहुन्छ भने अलिकति यहाँ थोरै धक्का पनि लाग्न सक्छ, किनकि शुक्र अस्त हुनु भनेकै एक प्रकारले कमजोर बन्नु हो। सूर्यका साथमा जब ग्रह जान्छ, हरेक ग्रहको आफ्नो आफ्नो अंश छ, तर आज म यहाँ शुक्रको विषयको लागि बोल्दै गर्दा शुक्र तपाईँको मार्गी अवस्थामा चलेका छन् भने 10 अंशमा शुक्र अस्त मानिन्छन् भने वक्री अवस्थामा हुँदाखेरि 8 अंशमा वक्र मानिन्छन्। यति बेला शुक्र अस्त नै रहेका छन् र विशेष गरेर हुन त मार्गी नै छन्, वक्री छैनन्, तर पनि यहाँ अस्त भइसकेका छन् भने अब विशेष गरेर शुक्रको तपाईँका नक्षत्र हुन्छन्, विशेष नक्षत्र हुन्छन्। यो 48 दिनको टोटल 48 दिनको अस्तको समय छ। यो समयमा तपाईँले जति पनि मैले भने यी कुराहरूलाई नगर्नुहोला। अब के के गर्न हुन्छ त? नगर्ने कुरा त मैले बताइसकेँ भने हुने कुराहरू पनि यहाँ केही छन्। धर्म कर्म तीर्थ व्रतको सम्बन्धमा पनि तपाईँले निस्वार्थ भावमा कसैलाई जगत कल्याणको भाव राखेर केही दान पुण्यहरू गर्न चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। नित्य कर्म तपाईँले नित्य दैनिक पञ्चाङ्ग पूजा गर्नुभएको छ, तुलसीमा बत्ती बाल्ने काम गर्नुभएको छ, नमस्कार गर्नुहुन्छ, हरेक शनिबार पिपलीमा जल चढाउने व्रत गर्नुभएको छ भने यस्ता गरिरहेका निरन्तरतालाई तपाईँले पहिलेदेखि गर्दै आएका यस्ता लामा किसिमका व्रतहरू जस्तै मङ्गल चौथी कसैले गर्नुभएको छ, यस्ता यस्ता किसिमका व्रतहरूलाई छोड्न मिल्दैन। तपाईँले नित्य नैमित्तिक कर्महरूलाई तपाईँले नछोड्नुहोला। बाँकी कुनै सङ्कल्प लिएर नयाँ केही गर्न खोज्दै हुनुहुन्छ, कुनै कामनाको भाव राखेर गर्दै हुनुहुन्छ, कुनै तान्त्रिक क्रियाहरू गर्दै हुनुहुन्छ भने यति बेला सिद्ध कम हुन्छ, गरेको फल पाइँदैन। या केही न केही तत्काललाई तपाईँले केही पाए तापनि भविष्यमा त्यसले नकारात्मक दिन सक्छ, नकारात्मकता या कुनै घमण्ड या अहङ्कार कहीँ न कहीँ पिर्न सक्छ। समग्रमा भन्नुपर्दा जुन कुरा नगर्नु भनिएको छ शास्त्रले त्यसलाई नगर्दा राम्रो हुन्छ भने सामान्य कुराहरूलाई तपाईँले बार्नु पर्दैन। सामान्य कसैले कहिलेकाहीँ ग्रह स्वस्ति शान्ति गर्न, जप लगाउन पनि एक हिसाबले त नगर्ने भनिन्छ, तर सामान्य ग्रह स्वस्ति शान्तिलाई भने त्यति ठुलो नमानौँ, तर ठुला कार्यहरूले भने यहाँ नगर्नु उचित हुन्छ। र विशेष गरेर भन्नुपर्दाखेरि अब तपाईँको जन्म विशेष गरेर पूर्व फाल्गुनी नक्षत्र, पूर्व साढा नक्षत्र र भरणी नक्षत्रमा तपाईँको यदि जन्म भएको छ भने तपाईँलाई शुक्रको महादशामा तपाईँको जन्म भएको मानिन्छ। र शुक्र दशा भोग्य भनेको विंशोत्तरीमा 20 वर्ष भोग्य दशा हुन्छ, त्रिभागीमा 13 वर्ष 4 महिना हुन्छ। र शुक्रकी पत्नी भन्ने जुन योगिनी अष्ट योगिनीहरूको हिसाबले आउँदाखेरि यहाँ तपाईँको सिद्धाको स्वामी पत्नी, सिद्धाका स्वामी शुक्र भनिएका छन्, शुक्रकी पत्नी सिद्धा भनिएको छ। यसलाई तपाईँले 7 वर्षको त सिद्धाको हुन्छ। सिद्धा र शुक्रको दशा लाग्यो भने स्त्री पुरुष ग्रहको जोडी अथवा स्वामी पत्नी भनेर कसैले भन्ने गर्नुहुन्छ। तर यहाँ यो त ज्योतिषी अनुसार शुक्रकी पत्नी भनेर सिद्धा आयो, तर कहीँ पनि पुराणमा अन्त कहीँ पनि सिद्धा को थिइन्, सिद्धाका र शुक्रको सम्बन्ध पति पत्नी कसरी बन्यो त्यो कुराको मलाई पनि पूर्ण जानकारी छैन। तपाईँहरूलाई कसैलाई जानकारी छ भने अवश्य पनि कोही पुरुष प्रमाण भेटाउनु भयो भने अवश्य पनि जानकारी गराउनु होला। तर यहाँ शुक्रका पत्नी भनेर अन्य पत्नी बताइएको छ, चार चार पत्नी छन् शुक्रका। विशेष गरेर यहाँ एउटा ऊर्जस्वती नाम थियो, एउटा पत्नी ऊर्जस्वती, जयन्ती, सतप्रभा र सिद्धा भनेर यसरी भनिएको छ। अब कुनबाट भइन् देवयानी त्यो त मलाई पनि थाहा छैन, तर देवयानी एउटा अत्यन्तै चर्चित उनकी एउटा पुत्री पनि थिइन्, छोराहरू पनि धेरै छन्, हरेकबाट आफ्ना सन्तान सबै भएका छन् भने अरूको व्याख्या शास्त्रमा त्यति पाइँदैन, त्यसको लागि गहन अध्ययन गर्नुपर्ने हुनसक्छ। तर जुन देवयानी र कञ्चको प्रेम कथा कहानी तपाईँलाई कतिपयलाई थाहा हुन पनि सक्छ। यतापट्टि म अलिक घुसिन लामो प्रसङ्ग छ। इन्द्रकी पुत्री थिइन् जयन्ती, जुन हामीले जयन्ती मङ्गलाकाली भद्रकाली कपाली भनेर आशीर्वाद दिँदाखेरि दसैँमा महिलाहरूलाई टिका लाउँदा भनिन्छ, जुन अत्यन्तै महत्त्वपूर्ण देवीहरूका नाम लिइन्छ, ती नाम मध्येमा पर्ने एउटा अत्यन्तै पावरफुल नाम हो, पावरफुल देवी शक्ति स्वरूपा जयन्ती पनि शुक्रकै पत्नी थिइन्। ससुरो पर्नुहुन्थ्यो इन्द्र र शुक्र। र कतिपयको नजरमा यो भ्रम रहेछ, मैले धेरैजनासित कुरा सुनिसकेँ, धेरै राशिफल पनि बेला बेलामा हेरिरहन्छु, सुनिरहन्छ। दैत्य गुरु भन्ने बित्तिकै शुक्राचार्यलाई सिधै राक्षसको दर्जामा लाने, दैत्यको तुलनामा गरिहाल्नुपर्ने अवस्था छैन, किनकि महान ऋषि भृगुका पुत्र थिए शुक्र देवता र एउटै बृहस्पतिका पिता अङ्गिराको आश्रममा अङ्गिरा नै महान आचार्य भएर आश्रमका अध्यक्ष भएर उनले सबैलाई देव देवताहरूलाई, ऋषिपुत्रहरूलाई, सबैलाई ग्रहहरूलाई, नवग्रहहरूलाई सबैलाई पढाइरहेका थिए भने बृहस्पति पनि शुक्र पनि सँगै बाल्यकालमा सँगैका बालसखा, सँगैका पढेका लालजोडी हुन् र हरेक कुरामा शुक्र यति ट्यालेन्टेड थिए, बृहस्पतिभन्दा धेरै कुरामा ट्यालेन्ट, चतुर्याई, सङ्गीत, साहित्य, सिलिम, सुन्दर गौरव वर्ण सबै कुरामा हरेक कुरामा बृहस्पतिलाई जितिरहेका थिए र आफ्नै छोरो कमजोर हुँदै गर्दा र अर्को शुक्राचार्य पावरफुल हुँदै जाँदा अङ्गिराको मनमा कहीँ न कहीँ अलिकति ईर्ष्या हुन थाल्यो र त्यही ईर्ष्याको सीमा बढ्दै बढ्दै गइसकेपछि धेरै देवताहरूद्वारा मिल्ती गरेर त्यो मिलीभगत गरेर यहाँ शुक्राचार्यलाई षड्यन्त्र र योजनामा पारेर लास्टमा गएर धेरै कहानी छ। यहाँ दैत्य गुरु बन्न पर्यो, यसको धेरै कथा छ र देवताहरूको देवगुरु भनेर बृहस्पतिलाई स्वर्गमा लगेर बनाइयो। यही ईर्ष्या, यही दोष, यही पक्षपातको कारणले गर्दा शुक्राचार्यमा अलिकति क्रोध र रिस पनि बढ्न गयो। अन्य पनि कहानी छ। शुक्राचार्यको मातालाई स्वयं विष्णु भगवानले त्यहाँ राक्षसहरूलाई केही शरण दिएकी थिएन, उनले आफ्नो आश्रममा शरण माग्न आएकालाई भनिन्छ शरण परेकालाई मरण गर्नु हुँदैन, शत्रु नै तपाईँको शरणमा पर्न आउँछ भने पनि शत्रु नै भए तापनि शरणमा आइसकेकालाई मरण नगर्नु भन्ने हाम्रो उक्ति पनि छ। त्यही धर्मलाई पालन गरेर महान भृगुको आज्ञा लिएर जुन शुक्रकी माताले केही दैत्यहरूलाई आश्रय दिँदै गर्दा हुन त्यहाँ दैत्यलाई आश्रय दिनु पनि प्रकारले धर्म पनि थियो भने अर्को कुरा पापलाई सहयोग गरेको अर्थ पनि लागिरहेको थियो। त्यहाँ देवताहरूलाई तहस नहस गरिरहेका थिए केही दैत्यहरूले। यो पनि धेरै प्रसङ्ग लामो छ, म त्यता पनि सर्टकटमा जान चाहेँ। त्यही मातालाई मारिदिएको हुँदा विष्णु भगवानसँग पनि शुक्रको दुश्मनी बन्दै गयो, बढ्दै गयो। यसै कारणले गर्दा अलिकति यिनीहरूको कर्म लीला, ईश्वरको लीला अनुसार दैत्यको गुरु बन्नु परेको हुँदा र दैत्यलाई नचाहेर पनि उसले दैत्यको भलो गर्नुपर्ने, दैत्यको साथ सपोर्ट गर्नुपर्ने, दैत्य लोकमा नै गएर आफ्नो निवास कुटी बनाएर बस्नुपर्ने अवस्था भएको हुँदा दैत्य गुरु भनिएको हो। तर ऊ आफैमा एउटा धार्मिक, तपस्वी, सात्विक र अत्यन्तै पावरफुल, शक्तिशाली देवताहरूमा पनि बृहस्पतिमा पनि त्यति क्षमता थिएन जति शुक्रमा थियो। जुन सञ्जीवनी विद्या, मृत मरेका मान्छेलाई पनि बचाउन सक्ने त्यस्ता यस्ता विद्याहरू अनेक कलाहरूले युक्त भएको हुँदा देवताहरूलाई पनि ईर्ष्या भएर त्यही शुक्राचार्यसँग बृहस्पतिका पुत्र कञ्चलाई पनि सञ्जीवनी विद्या सिकाउन पठाइएको थियो र त्यही क्रममा, त्यही पढ्ने क्रममा देवयानी शुक्रकी छोरी र बृहस्पतिका पुत्र कञ्चकोसँगको धेरै लाभ ठुलो लभ पनि परेको थियो। पछि त्यहाँ धेरै कारणले त्यहाँ प्रेम छुटिसकेको छ, त्यो एकतर्फी प्रेम थियो देवयानीको। यो पनि लामो कहानी छ, ततापट्टि पनि नघुसौँ। विशेष भन्न खोजेको के छ भने शुक्रका यस्ता यस्ता महत्त्वपूर्ण शुक्रसित सम्बन्धित रहस्यहरू छन्। जबसम्म तपाईँले कुनै पनि विषयमा कुनै पनि ग्रहको बारेमा रहस्य जान्नुहुन्न, यसलाई पौराणिक तरिकाले, संहिता तरिकाले, सिद्धान्त तरिकाले, अङ्क ज्योतिषको हिसाबले सबैतिरबाट तपाईँ जान्नुभयो भने कुण्डलीमा शुक्रको प्रभाव तपाईँलाई फलादेश गर्न पनि धेरै सजिलो हुन्छ। यदि ज्योतिषका विद्यार्थी हुनुहुन्छ भने यो अत्यन्तै जान्नै पर्ने कुरा छ। नत्र अन्य पनि कुनै पनि ज्योतिषसित जिज्ञासु हुनुहुन्छ भने उहाँहरूको लागि पनि केही न केही जानकारी अवश्य पनि मिलेको छ भन्न चाहेँ। र विशेष गरेर अब शुक्र यदि तपाईँको कुण्डलीमा खराब छ, कमजोर छ, अस्त छ, बक्री छ या कुनै पाप ग्रहद्वारा पीडित छ, छाठ बाह्रमा गए पीडित छ भने यस्तो अवस्थामा शुक्रका विशेष वस्तु मानिएका छन् चामल, श्रीखण्ड, सेतो वस्त्र, श्वेत धातु, चाँदी, हिरा, दुध, दही, सेता फुल, सुगन्ध, सेता घोडा, शङ्ख, यस्ता चिजहरू, मोतीहरू, यस्ता सेता कलरसित सम्बन्धितहरू, पेन्टिङसित सम्बन्धित, इत्र सुगन्धसित सम्बन्धित, ब्युटी पार्लर, सेयर मार्केट, यस्ता हरेक कुरामा शुक्रको जहाँ जहाँ अस्तित्व थियो तिनै तिनै कुराहरूको दान गर्नुपर्ने हुन्छ। ग्रहको स्वस्ति शान्ति, ग्रहको पूजा, शुक्राचार्यको मन्त्र तपाईँले जप पनि गर्न सक्नुहुन्छ। यदि ठुलो पूजा लगाउन सक्नु भएन भने तपाईँले एक्लै आफैले पनि शुक्रको जप पनि गर्न सक्नुहुन्छ भने शुक्र तुला राशि र वृष राशिको स्वामी मानिन्छन् भने तुला राशिमा एक अंशबाट लिएर 10 अंशसम्म मूल त्रिकोण पनि मानिन्छन्, अत्यन्तै बलवान मानिन्छन् भने अङ्क ज्योतिष अनुसार शुक्रको अङ्क 6 अङ्क मानिएको छ। हरेक महिना तपाईँ 10 गते, क्या 10 भनेको 6 गते, 15 गते र 24 गते यदि तपाईँको जन्म छ भने शुक्रको अङ्कमा तपाईँको जन्म मानिन्छ, तपाईँको लक्की नम्बर 6 अङ्क पर्न जान्छ। र यदि विदेशमा हुनुहुन्छ, कुनै जहाँ तारिक लागू हुन्छ त्यहाँ जन्म भएको छ भने 6 तारिक, 15 तारिक र 24 तारिक यिनै यिनै तारिकमा तपाईँको जन्म भएको छ भने, यो गते या तारिकमा जन्म भएको छ भने 6 अङ्कलाई तपाईँलाई लक्की नम्बर मान्नुहोला। हरेक काममा तपाईँलाई 6 अङ्क अत्यन्तै काम लाग्नेवाला हुनसक्छ। र सेतो कलर तपाईँको लागि सेतो शुक्रको सेतो कलर हो, सेता वस्तु, सेतो कलर। साथमा तपाईँले शनि र शुक्रका अब यहाँ मित्र भनेका शनि, बुध, राहु भएको हुँदाखेरि बुधको हरियो कलर हुँदा तपाईँले हरियो कलरलाई पनि समावेश गर्न सक्नुहुन्छ। सेतो त शुक्रको भइ नै हाल्यो, सिल्भर अथवा सेतो। र साथसाथमा शनिको कालो पनि तपाईँले लिन सक्नुभयो। राहुको एउटा ध्वाँसे कलर भनिन्छ राहुलाई, सिर्की मिर्की ध्वाँसे अथवा मिक्स कलर यस्तो तपाईँले लिन सक्नुहुन्छ भने विशेष गरेर अब सूर्य र चन्द्रमालाई अत्यन्तै शत्रुताको भावले हेर्छ शुक्रदेवले हेर्छन्। त्यसो हुँदा शुक्रको र सूर्यको कलर नलिनुहोला भने अर्को भनेको मङ्गल र बृहस्पतिलाई शनिले समरूपमा हेर्ने गरेका छन्। यसमा पनि ज्योतिष फलादेश गर्दा यो काम लाग्ने हुन्छ। र अब मीन राशिको 27 अंशमा उच्च हुन्छन् भने कन्या राशिको 27 अंशमा शुक्रदेव निज अवस्थामा मानिन्छन्। एउटा राशिमा प्राय शुक्रको गोचर एक महिनाको गोचर मानिएको छ। अब तान्त्रिक मन्त्र ओम सोम शुक्राय नमः भनेर तपाईँले जप्न सक्नुहुन्छ भने वैदिक मन्त्र पनि तपाईँले यदि जान्नुहुन्छ, अधिकारी हुनुहुन्छ वैदिक मन्त्र जप्नको लागि भने ओम अन्नात् परिश्रुतो रसं ब्राह्मण विभसत्रं पयः सोमं प्रजापतिः ऋतेन सतमिन्द्रियं विपान्नगुं शुक्रमन्धस इन्द्रस्यिन्द्रमृतं पयोमृतं मधु ओम सोम शुक्राय नमः भनेर तपाईँले नित्य यो मन्त्रको जप पनि गर्न सक्नुहुन्छ, यसलाई सिद्ध पनि गर्न सक्नुहुन्छ। यदि भ्याउनुहुन्छ सक्नुहुन्छ भने 100 माला तपाईँले पौराणिक त्यो जुन तान्त्रिक मन्त्र जप्नुहुन्छ भने त्योभन्दा 100 गुणा पावर वैदिक मन्त्रमा हुन्छ भनिएको छ। यो दुःख पनि छ, अलिकति वैदिक ज्ञान पनि हुन जरुरी छ।
र हर कसैले वैदिक मन्त्र पढ्ने अधिकार पनि शास्त्रले दिएको छैन। तपाईँले यसको लागि विशेष डिटेलमा विधि बुझेरै अगाडि बढ्नुहोला। र विशेष गरेर अब म तपाईँलाई के भन्न चाहेँ भन्दा, अब म यहाँको शुक्रको बारेमा बताएको भएँ। अब तपाईँलाई यो राशि अनुसार यो चन्द्र कुण्डलीको आधारमा, राशि कुण्डलीको आधारमा गोचरीय प्रभावलाई लिएर र यति बेला शुक्र अस्त हुँदै गर्दाखेरि अब शुक्र यहाँ तपाईँको राशिबाट चतुर्थ स्थानका स्वामी र विशेष गरेर एकादश स्थानका स्वामी भएर भनेको यहाँ तपाईँलाई गाडी, वाहन, जग्गा, जमिन, भूमि, माता, सुख, लोकप्रियता, छाती, खेत, भूमि, अत्यन्तै यस्ता उच्च शिक्षा, यी चिजहरूको अधिकार शुक्रलाई यहाँ मिलेको छ। र एकादश जन्म त्यो तपाईँको दाई, दिदी, फुपूहरू हरेक प्रकारबाट तपाईँलाई कमाइ हुने, यी तपाईँको इच्छा आकाङ्क्षा पूर्ति हुने स्थान र इन्कम स्थान मानिन्छ। एकादश स्थानलाई लाभ स्थान भनिएको छ। जताततैबाट जहाँबाट पनि कुनै पनि मार्गबाट तपाईँलाई जति पनि लाभ हुन्छन्, जीवनमा केही फाइदा हुन्छ, नाफा हुन्छ, यी सम्पूर्ण डिटेलहरूको शुक्रको अधिकार क्षेत्रमा परेको छ। अब यो महिनामा तपाईँलाई के हुन्छ, तपाईँ चतुर्थ स्थानको र एकादशको फलको परिपूर्ति यिनीहरूले यहाँ बसेर गर्ने हो। अब चतुर्थ स्थानको मालिक यहाँ आउँदै गर्दा एक त राशि लग्न अनुसार चतुर्थ केन्द्र स्थान विष्णु स्थान थियो भने यो त्रिक स्थान हो। त्रिक स्थान र अशुभ स्थानमा शुक्र ग्रह आउँदै गर्दा एउटा रोग, रिपु स्थान, शत्रु स्थान, रोग स्थान, ऋण स्थान भएको कारणले गर्दाखेरि शुक्रदेव अब यहाँ आउँदै गर्दा यति बेला तपाईँले यहाँबाट गाडी वाहन खरिद्न किन्न भएन, घर जग्गा जमिन लिन भएन, साधको विषयमा लिएर केही सामान्य मनमुटावहरू हुन सक्छन्, तपाईँको आमाको स्वास्थ्यको खराब हुन सक्छ, आफैलाई पनि छातीमा समस्या आउन सक्छ, रुवा काँसो खोकी चिसो, त्यसै पनि जाडो बढ्दैछ, यो कुराको ख्याल गर्नुहोला। कतिपय अवस्थामा मान्छेले राम्रै राम्रो मात्रै भने फुरुक्क पारेका छन्, राशि परिवर्तन गर्दैमा शुक्र कुनै स्थानमा गयो भन्दैमा त्यसै मालामाल हुनुहुन्छ भनेर मात्रै पनि हुँदैन। तपाईँले हरेक जिन्दगीमा राम्रा मात्रै प्रशंसा मात्रै नसुन्नुहोला, किनकि राम्रो कुरा नजानी पनि तपाईँलाई अटोमेटिक राम्रो हुँदै जान्छ, त्यसमा केही चिन्ता छैन। तर जहाँ सावधानी हुनुपर्ने छ, जहाँ नराम्रा कुरा छन्, जहाँ अशुभता हुनेवाला छ, त्यो कुरामा तपाईँ सावधानी गराउनु होला र तपाईँलाई जसले नराम्रो फल बताइदिन्छ त्यो कुरालाई गहिरो सुन्नुहोला। तर कलियुगमा कसैले नराम्रो सुन्न चाहँदैन, सबैले राम्रै मात्रै खोज्नुहुन्छ, हाइलाइट मात्रै खोज्नुहुन्छ, त्यो नहेर्नुलाई भ्युज मात्रै हेरेर पनि हुँदैन। कसले शास्त्र सम्मतमा रहेर कसरी राशिफल भनिरहेका छन्, यसको ब्याकग्राउन्ड को सही हो को गलत हो, के ठिक के बेठिक छुट्याउने शक्ति त्यो निर्णय तपाईँहरूको हुनु जरुरी छ। किनकि राशिफल राख्नेवालाले त बनाउँदै हाल्दै बनाउँदै हाल्दै गरेका छन्, उनीहरूलाई त युट्युबमा केही न केही भ्युज आएपछि पैसा आइहाल्छ भन्ने पनि हुन्छ, कतिको बिजनेस पनि चलिरहेको छ भने तपाईँ यस्तो कुरा आफै बुझ्नुपर्ने कुरा हुन्छन्। विशेष गरेर यति बेला तपाईँलाई छैटौँ स्थानमा शुक्र आउँदै गर्दा ऋण, रोग, शत्रु, मुद्दा, मामिला, लेनदेनमा सावधानी हुनु पर्यो। मामा माउलीमा केही शङ्का, केही मनमुटावको कुराहरू हुन सक्छन्। शुक्र आफैमा एउटा पत्नीको कारक पनि हो। श्रीमतीको सुखमा केही विघ्न, बाधा, अडचनहरू, प्रेममा असफलता, प्रेममा धोका, ब्रेकअप केही हुन सक्छ। यदि कुण्डलीमा तपाईँको शुक्रदेव उच्च छन्, परम पावन बलशाली भएर बसेका छन् भने त त्यति ठुलो नोक्सान नहोला। यिनै चिजमा तपाईँले सकारात्मक पक्ष पनि पाउनुहुन्छ, जहाँ ऋण तिर्न सक्नुहुन्छ, रोग निको हुन सक्छ, पत्नीबाट सुख, प्रेममा सफलता पनि मिल्न सक्छ, नमिल्ने भन्ने कुरा होइन। तर जहाँ तक अस्त भएको बेलामा शुक्रको त्यो आफै परिवर्तन महादेवहरूलाई दिनु पर्यो भने यस्तै आफै निस्तेज भएर, दुर्बल भएर, शक्तिहीन भएर बसेका छन् भने यो फलहरू दिनलाई अलिकति असमर्थ भएको हुँदा त्यति धेरै यहाँ फल प्राप्ति हुँदैन। किनकि शुभ कर्म पूजापाठ गर्दा पनि फल पाइन्न भनेरै नगर्नु भनिएको छ, ऋषिमुनिहरूले रोक रोक लगाएका छन्। यो बेलामा तपाईँले यिनी यिनी कुरामा सावधानी अब अवश्य पनि अपनाउनु होला। र अब विदेश यात्रा, यहाँबाट बसेर शुक्रले सिधा दृष्टि 12औं स्थान तपाईँको विदेश स्थानमा पनि हेरिरहेका छन् भने विदेश यात्राका लागि केही कामहरू तपाईँका ढिलासुस्ती हुन सक्छन्, रोकिन सक्छ। तपाईँको कुनै फिक्स दिन अथवा यति दिनभित्रमा हुन्छ भन्ने कुरा थियो भने त्यो दिन पनि घर गर्न सक्छ र अचानक खर्च बन्न सक्छ, ऋण लाग्न सक्छ, कसैसँग नचाहेर पनि तपाईँले सापट्टि पैसा माग्नुपर्ने हुनसक्छ। आफ्नो पैसा तपाईँले कतै आसामी लगाउनु भएको छ तर आफूलाई पर्दा आफूलाई चाहिँदा त्यही पैसा उताबाट नपाउन सक्नुहुन्छ। कुनै पनि कारणबाट तपाईँले आफ्नो काम निकाल्नको लागि अन्य कतै कसैसँग तपाईँले सरसापट गर्नुपर्ने हुनसक्छ या नयाँ ऋण खोज्नुपर्ने अवस्था हुनसक्छ, धेरै खर्चको अवस्था हुनसक्छ, भागादौडी, यात्रा, कुनै पनि काममा सेटलमेन्ट हुन अलिकति समस्या आइलाग्न सक्छ। धेरैतिरबाट तपाईँलाई चाप्लुसी गर्नेहरू, आलोचना गर्नेहरूको सङ्ख्या बढ्न सक्छ र कुनै महिला समुदायबाट, प्रेमिकाबाट तपाईँलाई धोका, विश्वासघात पनि हुनसक्छ र खुट्टामा समस्या, आँखामा समस्या, डायबिटिज, गुप्त बिमारीहरू यी पनि नहोलान् भन्न सकिन्न। यौनजन्य समस्याहरू पनि तपाईँलाई हुन सक्छन्। यी कुरामा पनि अलिकति विशेष ध्यान पुर्याउनु होला। अङ्कल आन्टीहरूसँगको सम्बन्धमा पनि केही खराबीपन, केही मतभेद, केही न केही हुनसक्छ। अब यो त थियो पुसको 5 गतेदेखि 28 गतेसम्मको फल। अब यहाँबाट 28 गतेदेखि लिएर तपाईँको 29, 30 र माघ 22 गतेसम्मको लागि अब शुक्रदेव यहाँ मकर राशिमा, मित्र राशिमा आएका छन्। छैटौँमा बस्दाखेरि भन्दा छैटौँमा आउँदा केही लाभ तपाईँलाई मिल्न सक्ने कि केन्द्रको स्वामी केन्द्रमा आए, लाभको स्वामी यहाँ आए र 15 गते पछाडि त्यसै पनि शुक्र उदय हुनेछन्। त्यसपछि शुक्रमा बल बिस्तारै बिस्तारै बल प्राप्ति हुँदै जान्छ, शक्ति प्रदान हुँदै जान्छ र अथवा अधिकार मिल्दै जान्छ। त्यसपछि पूजापाठहरूका पनि बाटाहरू सबै खुल्दै जान्छन्, उत्तरायणको पनि सुरुवात हुन्छ। त्यसपछि तपाईँको जुन एउटा औँसीको अमावस्याको रात काटेर, रातको अँधेरी रातलाई काटेर तपाईँले रातलाई चिर्दै चिर्दै अब उज्यालोतर्फ भाग्यको ताला खटखटाउँदैतर्फ तपाईँ लाग्न सक्नुहुन्छ भने त्यसपछि तपाईँका माघ 15 गते पछाडिबाट विशेष सफलता, विशेष लाभ, वैवाहिक जीवनमा जति मतभेद चलेका थिए ती सबै कुरा ठिक हुँदै जानेछन्। कसैको भ्रम भएर तपाईँलाई कसैले दोष लगाइरहेको थियो भने त्यो दोष पनि मेटिनेछ, उनीहरूको भ्रम पनि जानेछ। हिजो तपाईँलाई देखेर हाँस्ने गिज्याउनेहरू, तपाईँलाई ईर्ष्या देखेर डाहा ढोस गर्नेहरू, जल्नेहरू पनि अब तपाईँलाई देखेर नमस्कार गर्न आउनेछन्। शुक्रले माला माल गराउँछ, जति घुमेको थियो, जति रोकिएको थियो त्यसको ब्याज सहित तपाईँले फिर्ता पाउनुहुनेछ। विवाहका लागि तपाईँका 15 गते पछाडिका लगनमा माघमा गएर तपाईँको उच्च कोटिको उत्तम कुलमा विवाह हुन सक्छ। वैवाहिक जीवनमा सफलता, प्रेममा सफलता, चाहे पुरुष हुनुहुन्छ चाहे महिला हुनुहुन्छ, जुनै पनि अवस्थामा, चाहे स्वदेशमा विदेशमा तपाईँ जहाँ भए तापनि तपाईँलाई यी प्रसङ्गहरू अब राम्रो हुन्छ। केही भोग विलासका कुराहरू, गाडी वाहनका कुराहरूमा पनि तपाईँलाई सफलता मिल्न सक्छ। उद्योग धन्दामा विशेष गरेर पार्टनर क्षेत्रमा तपाईँले कुनै उद्योग धन्दा, लघु उद्योग, घरेलु उद्योग, सानोतिनो बिजनेस व्यवसाय आफ्नो केही गर्नुभएको थियो र जति पनि मैले तपाईँलाई सुरुमै भनिसकेँ, शुक्रका जति पनि विशेष बिजनेस व्यवसायका प्रसङ्ग थिए ती सबै क्षेत्रमा शुक्रले यहाँबाट तपाईँलाई लाभै लाभ, लाभै लाभ, लाभै लाभ दिनेवाला छन् भने केही काम कलामा तपाईँलाई विपरीत लिङ्गप्रति तपाईँ अत्यन्तै आकर्षित हुन सक्नुहुन्छ। यौनजन्य क्रियाहरू, भोगविलासका कुराहरूले तपाईँलाई खिचिरहन सक्न सक्छ। अति अति सर्वत्र वर्जित भनेको छ, अति भोगविलासमा पनि नलाग्नुहोला। गृहस्थमा रहेर पनि अलिकति आफ्नो कर्तव्यका पालनहरू उचित अनुचित, कर्तव्य अकर्तव्यको पनि ख्याल गर्नुहोला। जे मनले खोज्यो त्यो मात्रै कहिले पनि नगर्नुहोला, किनकि मनको गतिमा चल्ने मान्छे सधैँ पतनको मार्गमा लागिरहनुहुन्छ। बुद्धि र विवेकलाई चलाउनुहोला। बाँकी समग्रमा भन्नुपर्दा यहाँ आउने बित्तिकै तपाईँलाई गाडी, वाहन, जग्गा, जमिन, भूमि, मान सम्मान, पति पत्नी, सुख शान्ति, कुनै यात्रा, पिकनिक, या कुनै हनिमुन यात्रा, पिकनिक यात्रा या कुनै धार्मिक यात्रा, कुनै पनि प्रकारका तीर्थ यात्राहरू पनि तपाईँको हुन सक्छन् भने मान सम्मान गरिमा यसरी ठाडो पारेर हिँड्न सक्ने, मनमा उत्कृत उत्कर्ष, हर्ष, काव्य कलातिर तपाईँको मन रुझान हुनसक्छ। गीत सङ्गीतमा, नाचगानमा तपाईँ रमाउन सक्नुहुन्छ। यस्ता ठुला ठुला फङ्सनहरूमा तपाईँ जान सक्नुहुन्छ। यदि तपाईँ कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, अभिनेता हुनुहुन्छ, एक्टर हुनुहुन्छ भने त, अथवा film industry designer, fashion designer, cosmetic यस्तो म्यारेज ब्युरो चलाउनु भएको छ भने त तपाईँलाई त मालामाल चारैतिरबाट हाई हाई विपत्तै तपाईँलाई उचालेर घुमाउने खालको एउटा तपाईँलाई डोलामा घुमाउने जस्तो खालको हात्ती घोडा पालेकीहरू तपाईँलाई प्राप्त हुने खालको सम्भावना पनि यहाँ रहन्छ। अत्यन्तै दिमाग तपाईँको सक्रिय रहन्छ। त्यति बेला मन प्रफुल्लित, बाटामा हिँड्दा तपाईँ एक्लै मुस्कुराउँदै हिँड्ने, गुनगुनाउँदै हिँड्ने, गीत गाइरहनु मन लाग्ने, त्यस्तो खालको गुनगुनाउन मन लाग्ने पनि तपाईँलाई हुन सक्ने सम्भावना रहन्छ। अलिकति घाँटीमा रुवा, कासो, खोकी, चिसो जन्य बिमारीबाट भने थोरै सावधानी अपनाउनु होला। त अवश्य दर्शकवृन्द, आजको विषयमा यति नै। विशेष गरेर यो त थियो शुक्रको अस्तको राशिफलको बारेमा। यदि तपाईँले आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने र कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने हामीलाई वाट्सएप मार्फत तपाईँ जोडिँदा धेरै सजिलो हुन्छ। यदि फेसबुक पेजलाई फलो गरेर अथवा फेसबुकमा साथी बनेर आउन चाहनुहुन्छ, मेसेन्जरमा जोडिन चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी एच एल भनेर खोज्नुहोला, तुरुन्तै तपाईँले भेटाउनु हुनेछ र त्यहाँबाट गएर तपाईँले मेरो पेजलाई पनि फलो गरिदिनु होला। र साथसाथमा यो भिडियो यति बेरसम्म धैर्यपूर्वक सुनिरहनु भएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद छ। म धेरै धेरै आभारी पनि छु र मेरो आशीर्वाद पनि तपाईँलाई लागोस्, मेरो सद्भावना पनि तपाईँप्रति छ। र सानातिना तपाईँले यस्ता केही कुरा सोध्नु परे, केही ज्योतिषीय परामर्श लिनु परेमा, कसैले जादु टुनामुना लगाएको शङ्का छ त्यसलाई हटाउनु पर्नेछ, सती शान्ति गराउनु पर्नेछ, चिनाटी पनि देखाउनु पर्नेछ, कसैले केही गरिदिएको बेगर पारिदिएको अवस्था छ फुकफाक गर्नुपर्नेछ, या कुनै ताबिजहरू बनाउनु पर्नेछ, या कुनै पनि यस्ता खालका कामहरूसित सम्बन्धित विषयमा यदि हामीलाई सेवा दिन चाहनुहुन्छ, एउटा अवसर दिन चाहनुहुन्छ भने अवश्य पनि एकपटक मौका दिएर हेर्नुहोला, हाम्रो शास्त्रको पनि परीक्षा लिनुहोला। र साथसाथमा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।